14 मई 2024 सोमबार। परमेश्वरको रहस्य बाँड्दै भाइ बख्त सिंह। प्रत्येक दिनको निम्ति पाठ। हृदय त सबै कुराहरूभन्दा बढी छली हुन्छ र त्यो असाध्य दुष्ट हुन्छ, कसले त्यो जान्न सक्छ? यर्मिया 17:9। दाउदलाई आफ्नो पाप ढाक्नको निम्ति अनेकौं युक्तिहरू अपनाउनु पर्यो। उसले गरेको पापलाई लुकाउनको निम्ति उसलाई अरू पाप गर्नको निम्ति युक्तिहरू अपनाउनु पर्यो अनि यसो गर्दा तिनी दुष्ट बने। जब उसलाई यो थाहा भयो कि उसको पाप उदाङ्गो हुनेछ, तब उसले उरियालाई बोलाइ पठायो, जो चाहिँ त्यो स्त्रीको पति थियो। अनि जब उरिया आयो, दाउदले उनलाई लडाइँको समाचार सोध्यो। फेरि उसले उरियालाई भन्यो, उरिया, तिमी थकित भएको छौ होला, अब तिमीलाई आफ्नो घर गएर तातो पानीले स्नान गरेर विश्राम गर्नु खाँचो छ। उरिया राजाको दरबारबाट निस्किसकेको पनि थिएन। एकजना राजाको टेबलबाट अनेकौं व्यञ्जनहरूको भोजन उसकहाँ लिएर आयो। त्यो दिन दाउद उरियाप्रति कति दयालु बनेको थियो। एउटा पापले दोस्रो पापतिर, दोस्रो पापले तेस्रो र चौथो पापतिर लाँदछ। एउटा महान अनि बुद्धिमान राजा एउटा प्रथम श्रेणीको व्यभिचारी, फेरि एउटा धोकेबाज, यसपछि एउटा दुष्ट अनि एउटा ढटुवा बन्न पुग्यो। अनि यो सबै उसले एउटा पापलाई लुकाउनको निम्ति गरेको थियो। तर पनि उरिया आफ्नो घर गएन, किनभने सेना लडाइँ गरिरहेको थियो। त्यसकारण ऊ स्वयं आराममा बस्न चाह्यो। यस प्रकारले दाउदले चतुराईले गर्न सकेन। अन्तमा दाउदलाई योआबद्वारा उरियाको हत्या गर्नु पर्यो। यो कति दुःखको कुरो हो। एउटा बुद्धिमान राजा अन्तमा एउटा हत्यारा बन्न पुग्यो। दाउदले उरियालाई मार्न चाहेको थिएन। एउटा व्यभिचारी बनिनलाई पनि उसको केही विचार थिएन। उसलाई ऊभित्र लुकेको स्वभावको विषयमा केही थाहा थिएन। प्रलोभनमा आएपछि मात्र उसलाई थाहा भयो कि ऊभित्र कति दुष्टताले भरिएको थियो। जय मसीह।